10,000 रोपनी जग्गामा म कृषि फार्म चलाउँछु भनेर कोही आउँछ भने, चाहे त्यो स्वदेशी होस् चाहे त्यो विदेशी होस्, आउँछ भने त्यसलाई गर्न दिनु पर्यो। अब पहाडतिर राज्य व्यवस्था कमजोर भएपछि होइन, अब त्यसपछि गएर तपाईँको चाहिँ यहाँनिर अब सरकारका नीतिहरू चाहिँ अब भनौँ जहिले पनि अस्थिर भएपछि राज्यमा बस्ने सञ्चालन गर्ने शासकहरूले चाहिँ अनेक किसिमका चाहिँ ढुलमुले चाहिँ अब कुराकानी गरेपछि नै अनिखेरि यस्तो किसिमको प्रवृत्ति फस्टाउनु त हो नि। यो बाध्यता कसरी सिर्जना हुन्छ भन्दाखेरि चाहिँ विभिन्न कारणवश उनीहरू चाहिँ गाउँबाट सहरमा आएका हुन्छन् होइन, अथवा काठमाडौँमा आएका हुन्छन्। अब यहाँ उनीहरूले चाहिँ आफ्नो कोही अब अदक्ष हुन्छन्, कुनै दक्षता हुँदैन, कोही चाहिँ अलिकति अर्धदक्ष हुन्छन्, केही न केही चाहिँ तिनीहरूसँग सिप हुन्छ। डकर्मी होलान्, सिकर्मी होलान्, केही मिस्त्री होलान्, अब गाडीका सहचालक हुने केही क्षमता होला, कोही ड्राइभरै होलान्, सानोतिनो केही अरू घरायसी चाहिँ घरेलु कामदारको रूपमा पनि काम गर्ने होलान्, अथवा साडीमा चाहिँ जरी भर्नेदेखि लिएर तपाईँको चाहिँ सानसानो चाहिँ पानीपुरीका चाहिँ ऊ बनाउने पनि होलान्। विभिन्न किसिमको चाहिँ सानोतिनो सिप उद्यम सहित चाहिँ आएका हुन्छन्। तर त्यो काम चाहिँ कस्तो हुन्छ भने उनीहरूको त त्यो जुन आम्दानी जो हो त्यो आम्दानी चाहिँ उनीहरूको कस्तो हुन्छ भने त्यो पर्याप्त हुँदैन कि, दैनिकी धान्ने मात्रै हुन्छ।
दैनिकी धान्ने खालको मात्रै।
अब त्यो आम्दानी पर्याप्त नहुँदाखेरि कस्तो हुन्छ भने यो आवासको क्षेत्रमा चाहिँ तपाईँले भनौँ न, अब आवासको लागि जति खर्च गर्नुहुन्छ प्रति महिना त्यसको करिब 4 गुणा बढी चाहिँ तपाईँको मासिक आम्दानी हुनुपर्छ। उदाहरणको लागि काठमाडौँमा अब त्यही थापाथली क्षेत्रमा दुईवटा कोठा भाडामा लिनको लागि दुईवटा कोठाको न्यूनतम 10,000 होला भनौँ न, भाडाको लिनको लागि 40,000 रुपियाँ उसको मासिक चाहिँ आम्दानी हुनु पर्यो। तर त्यो परिवारसँग चाहिँ 40,000 मासिक आम्दानी हुँदैन के, सक्दैन, उसले धान्न सक्दैन त्यो होला, उसको 20-25 हजार केही न केही होला। र उसले चाहिँ फेरि के गर्छ, अलि बढी आजकल परिवारले के गर्छन् भने अलि शिक्षा र स्वास्थ्यमा अलिक बढी खर्च गर्न थाले आवासमा भन्दा है। त्यसले गर्दाखेरि चाहिँ त्यो उनीहरूले चाहिँ त्यो घर बहालमा लिन पनि नसक्ने, अब जग्गा किनेर घर बनाउने त त्यो त अब कल्पनै बाहिरको कुरा भयो। अनि के गर्ने त भन्दा सकेसम्म त उनीहरू बहालमै बस्न खोज्छन्, पाएसम्म त राम्रो चाहिँ घर बहाल लिएर कोठा भाडा लिएर बस्न पाए सबभन्दा राम्रो। त्यसरी कोठा भाडा लिएर बस्ने त काठमाडौँ उपत्यकामा लाखौँ छन् नि। तपाईँलाई म एउटा डाटा दिउँ, 2078को जनगणना अनुसार काठमाडौँ उपत्यकाभित्र चाहिँ यो हाम्रो चाहिँ डेरावासीको सङ्ख्या चाहिँ 51% छ, 51%
झन्डै 50% माथि।
भन्दाखेरि 51% त डेरामा बसिरहेको छ नि त। तर डेरामा नि बस्न नसक्ने परिवार पनि रहेछन् भने हामीले बुझ्नुपर्छ। त्यो परिवार कहाँ गएर बसे भन्दा यस्तै खाली जमिन, आफ्नो जहाँ काम छ त्यो कामको नजिकै कहाँ खाली जमिन छ, कसैले पनि त्यसको चाहिँ हेरविचार गरेको छैन भने त्यो खाली जमिनमा अब टहरा बनाउनु त धेरै गाह्रो पनि छैन। त्यो टहरा पनि तपाईँले चाहिँ एकै रातमा बन्न सक्दैन कि, उनीहरूले अनेक ठाउँबाट चाहिँ फ्यालेका सामानहरू ल्याएर खोजेर कहिले जस्ता ल्याएर कहिले काठ ल्याएर कहिले इँटा ल्याएर त्यो उनीहरूले चाहिँ परिवार मिलेर त्यो बनाएका हुन्छन्। अब जग्गा त उनीहरूले पैसा तिर्नु परेन, टहरा आफ्नो हिसाबले गर्छन्, फेरि बिस्तारै त्यसलाई सुधार गर्छन्। त्यस्तो किसिमबाट चाहिँ अनिखेरि घरहरू बढ्दै जान्छ र त्यसले एउटा बस्तीको चाहिँ रूप ग्रहण गर्छ। अब बस्तीको रूप कसरी ग्रहण गर्छ भन्दा अब त्यो बस्तीमा एकजना चाहिँ त्यहाँको चाहिँ मेन एउटा चाहिँ के भनौँ अब एउटा चाहिँ मूल मान्छे हुन्छ। अब त्यसलाई कतिपय बस्तीमा सरदार भन्छन्, कति ठाउँमा आजकल त मेयर पनि भन्न थालेछन्, मैले सुनेँ त्यो मेयरै भन्दा रहेछन् त्यहाँ होइन, त्यो मेयर भन्ने भयो अथवा त्यो अध्यक्ष होला त्यहाँको, अब त्यो समितिको अध्यक्ष होला। त्यसरी चाहिँ एउटा त्यहाँ मेन त्यसको रखवारी गर्ने एकजना मान्छे हुन्छ र अनि उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अनि सबैको त्यहाँको चाहिँ व्यवस्थापन उसले गर्ने, त्यो व्यवस्थापनको काम गर्छ। र अनि त्यहाँ चाहिँ अनि के हुन्छ, अब उनीहरूलाई त बस्नको लागि त पानी चाहियो, बत्ती चाहियो, त्यहाँ चाहिँ तपाईँको लागि चाहिँ अब अलिकति ढल निकास अथवा शौचालयहरूको लागि चाहियो भने त्यो उनीहरूले चाहिँ पानीको लागि त्यहाँ नजिकै कुनै पानीको स्रोत हुन्छ अथवा त्यहाँ एउटा सानो चाहिँ ट्युबवेल खनिदिन्छन्। अब शौचालयको लागि त अब चाहिँ खोला किनार अब खुल्लम खुल्ला भइहाल्यो अथवा सानोतिनो आफैले बनाउँछन् बसेर। अनि एउटा चाहिँ उनीहरूले अनि उनीहरू कस्तो गर्छन् त्यो समुदायमा चाहिँ एकले अर्कोलाई एकदमै सघाउँछन्। सबै एउटा चाहिँ गरिबीको चाहिँ चङ्गुलमा परेको हुनाले उनीहरूको एउटा समुदाय नै त्यहाँ चाहिँ समुदाय एउटा चाहिँ प्रति सबैको एउटा विश्वास हुन्छ र अनि उनीहरू चाहिँ कसैसँग भिड्न परे पनि पुरै समुदाय नै भिड्छ, एक्लै एक्लै भिड्दैनन्। अथवा केही काम गर्नु पऱ्यो समुदाय मिलेर गर्छन्, अथवा सरकारी निकायसँग केही समन्वय गर्नु पऱ्यो भने पनि त्यहाँको मूल मान्छे हो, त्यहाँको जुन नेता हो उसले चाहिँ गर्छ। र अब अनौठो कुरा के छ भने यस्ता कतिपय समुदायमा चाहिँ के गर्छन् भने सेनाका, प्रहरीका, त्यस्तै पऱ्यो भने निजामती कर्मचारी हाम्रो चाहिँ अलिकति भनौँ त्यस्तै तहका चाहिँ हाम्रो निजामती कर्मचारीलाई पनि उनीहरूले त्यहाँ स्वागत गरेर राखेका हुन्छन्।
किन राखेको हुन्छ भन्दाखेरि चाहिँ भोलि सरकारसँग केही समन्वय गर्नु पर्यो भने पनि काम लाग्छ, भोलि अब चाहिँ भत्काउने आयो भिड्नु पर्यो भने पनि हतपति त्यहाँ अब सेना प्रहरीको मान्छे गएपछि त्यहाँ अब साथीभाइ हुन्छन् त्यहाँ,
थोरै भए राहत
केही राहत हुन्छ के टाको भनेर त्यसरी पनि गरे हुन्छ। त्यसमा मैले यो विभिन्न बस्तीहरूमा गएर अध्ययन गर्दाखेरि मैले चाहिँ दुई चारवटा महत्त्वपूर्ण कुराहरूको जानकारी पाएँ कि पहिलो कुरा चाहिँ त्यो बस्तीका सबै मान्छेहरू चाहिँ केही न केही उद्यम गरेर केही न केही श्रम गरेर बसेका हुँदो रहेछन्, खाली कोही पनि छैन। एक किसिमले म उनीहरूलाई चाहिँ एउटा माउरी भनौँ न, माउरीको सँग त्यहाँ एउटा रानी माउरी हुन्छ, माउरीको चाहिँ घारमा एउटा रानी माउरी हुन्छ नि, त्यो रानी माउरी भनेको त्यही यहाँ त्यहाँको नेता अध्यक्ष अब सरदार जे हो उहाँ ऊ हुन्छ। अनि त्यसपछि अरूले चाहिँ केही न केही कामहरू उनीहरूले गर्छन् र अनि त्यसबाट सबैभन्दा लाभान्वित को हुन्छ थाहा छ? लाभान्वित चाहिँ त्यहाँ वरपरका चाहिँ जुन अब चाहिँ घर बनाएर बस्ने जुन मान्छेहरू बासिन्दाहरू छ नि, त्यसबाट उनीहरू सबभन्दा बढी लाभान्वित हुन्छन्। उनीहरूले जुन किसिमको चाहिँ केही पर्दा अप्ठ्यारो पर्दाखेरि त्यहीँबाट मान्छे आउने त हो नि, मिस्त्री चाहिएला, कालीगढ चाहिएला, तपाईँलाई केही सानोतिनो केही सहयोग घरेलु कामदार चाहिएला, त्यो त्यहीँबाट आउने हुनाले त्यस कारण त्यो त्यहाँको रैथाने समुदाय र त्यो झुपडी बस्तीवालाहरूको चाहिँ त्यहाँ एउटा गजबको एउटा चाहिँ सम्बन्ध भन्छ, एउटा लभ एन्ड हेट भनौँ न।
ए
झट्ट हेर्दा तिमीहरू चाहिँ सुकुम्बासी, तिमीहरू चाहिँ फोहोर मैला गर्ने मान्छे भनेर भन्न पनि छोड्दैनन् त्यहाँको बासिन्दाले। तर चाहिँ फेरि भोलि आफ्नो घरमा केही चाहिँ कामसाम यताउता पर्दा चाहिँ एउटा कुनै किसिमको लेबर चाहियो भने त अथवा केही मद्दत चाहियो भने त फेरि आउने त तिनीहरू हो, त्यहीँबाट महिलाहरू आउलान्, युवाहरू आउलान्, त्यहीँका अब जो छन् अलिकति मान्छेहरू त्यहीँबाट लिने हो। त्यस कारणले त्यो सहरसँग चाहिँ सहरको श्रम बजारसँग उनीहरू जोडिएका हुन्। समस्या के पर्यो भने उनीहरूको श्रम चाहिँ यति सस्तोमा बेच्न उनीहरूको बाध्यता छ कि त्यो आम्दानीले चाहिँ उनीहरूको चाहिँ आवासको आवश्यकता चाहिँ पुरा गर्न सक्दैन अनि उनीहरू त्यहाँ बस्छन्। अब हामीले यहाँ छुट्याउनु पर्ने कुरा के छ भन्दाखेरि अब यो भूमिहीन अथवा सुकुम्बासी भन्ने जुन एउटा शब्दावली छ नि, अब नेपालको चाहिँ अहिलेको प्रचलित नीति नियममा सुकुम्बासी भनेको नेपालभरि काहीँ कतै जग्गा जमिन नभएको, घर नभएको भनी बुझिन्छ। अब त्यो परिभाषामा त कहिलेकाहीँ त तपाईँ हाम्रा दाजुभाइ पर्न बेर छैन क्या, अथवा हाम्रो छोरा भतिजा पर्न बेर छैन। उदाहरणको लागि मैले मेरो यो घर चाहिँ बिक्री गरिदिएँ, ल यो घर मेरो चाहिँ मेरो बिक्री गरिदिएँ भने मेरो छोराछोरी त भूमिहीन भइहाल्यो नि त, अनि मेरा छोराछोरीले अनि त्यो सुविधा पाउने
अहिले पनि गाउँबाट कतिपय बेचेर सहरमा यत्तिकै छिरेका मान्छे पनि छ।
हो त छ नि। त्यस कारणले अब हामीले यो समस्यालाई कसरी हेर्नु पर्यो भने यो रोजगारीसँग जोडिया समस्या हो, यो सहरको चाहिँ अनौपचारिक जुन अर्थतन्त्रसँग जोडिएको चाहिँ विषय हो र यो चाहिँ यो आवाससँग, मूलत यो आवाससँग जोडिएको समस्या। सहरले चाहिँ एउटा औकात अनुसारको यदि आवास उपलब्ध गराउन सकेन भनेदेखि यो वर्ग चाहिँ अझ बढ्दै जाने हो। तर हाम्रो देशमा चाहिँ एउटा राम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो डेटाले के भन्छ भन्दाखेरि चाहिँ यस्तो चाहिँ बस्तीमा बस्ने मानिसहरूको सङ्ख्या चाहिँ हाम्रा दक्षिण एसियाका अरू मुलुकभन्दा चाहिँ एकदमै कम छ। हामी दिल्लीमा गयौँ भने करिब 3 करोड जनसङ्ख्या भएको दिल्ली सहरमा करिब करिब तपाईँको चाहिँ 1 करोड मान्छे चाहिँ यस्तो चाहिँ झुपडी बस्ती अथवा चाहिँ अस्वस्थकर बस्तीमा बस्छ। त्यहाँ सुकुम्बासी बस्ती भन्दैनन् त्यहाँ है। पाकिस्तानमा जानुभयो भने त्यहाँ चाहिँ कच्ची आबादी भन्छ। कच्ची आबादी भनेको त्यो जग्गामा चाहिँ पक्का नभएको कि त्यो बस्ती चाहिँ कच्ची, कुनै पनि बेला सरकारले यताउता गर्न सक्ने कच्ची आबादी भन्छन् होइन। अब कलकत्तातिर जानुभयो भने बस्ती भन्छन् त्यसलाई, बस्ती, त्यसलाई बस्ती मात्र। अब हामीले त्यहाँ अर्को सुकुम्बासी भन्ने शब्द जोड्यौँ। अब वास्तवमा हामीले चाहिँ यो मलाई त के लाग्छ भने अहिलेको सरकारलाई मेरो अनुरोध चाहिँ यो सुकुम्बासी भन्ने जो शब्द छ यो शब्दलाई नेपालको कुनै पनि यो अहिलेका नीति र नियमबाट चाहिँ यसलाई चाहिँ हटाइदिउँ। यसलाई यो शब्दले नै यो समस्या धेरै पारे हुनाले बरु हामीसँग भूमिहीन भन्न सक्छौँ, आवासहीन भन्न सक्छौँ, हामी चाहिँ कच्ची घरमा बस्ने भन्न सक्छौँ, झुपडीमा बस्ने भन्न, छाप्रोमा बस्ने भन्न सक्छौँ।
विपन्न नागरिक पनि एउटा भयो।
छाप्रो बस्ती भने भइहाल्यो नि होइन, झुपडपट्टि भन्छन्।
त्यहाँ मुम्बईमा झोपडपट्टि भन्छ त।
अब हाम्रो छाप्रे बस्ती भने पनि भयो। अनेक हाम्रा चाहिँ सब नेपाली शब्द पनि त छन् नि। तर यो सुकुम्बासी भन्ने शब्द चाहिँ के भने जुन यो चाहिँ विगतमा चाहिँ यो अब सिक्किमबाट आएका मान्छेहरूसँग जुन जोडियो अथवा सिक्किममा गएर बसाइसरेका मान्छेहरू जोडियो, अब त्यो चिजलाई हामी जस्ताको तस्तै चाहिँ यहाँ ल्याएका छौँ। र यो कुरा चाहिँ यो हाम्रो सहरमा बस्ने हाम्रा चाहिँ ती गरिब झुपडीवासीहरूलाई यो लागु हुँदैन कि तिनीहरूलाई हामी त्यो सुकुम्बासी चाहिँ नभनौँ भन्ने मेरो चाहिँ मानौँ न। अब तपाईँ अहिले चाहिँ घर बनाउँ नक्सा पास गर्नलाई कति जग्गा चाहिन्छ त? 2.5 आना नभइकन नक्सा पास हुँदैन। अब थापाथली एरियामा अथवा बुद्धनगरमा 2.5 आनाको चाहिँ जग्गालाई कति पर्ने भयो त? कमसेकम अब 2 करोड त पर्ने भयो। 2 करोडको जग्गा किन्नु पर्यो।
अनि अर्को 1 करोडको घर बनाउनु पर्यो,
त्यो त फेरि नक्सा पासको मापदण्ड भयो, 3 आना नभएर घरै बन्दैन भने जस्तो अलिकति भयो।
घरै बन्दैन भन्ने छ। भन्दाखेरि चाहिँ अब जग्गा सित्तैमा पायो भने त घर बनाउनु त गाह्रो छैन, घर बनाउनु गाह्रो छैन कि, घर त मजासँग बन्छ, त्यो पटक पटक तला तला गरी बन्छ। त्यस कारण जग्गामा पनि एकदम महँगो भयो, काठमाडौँको जग्गा पनि यति महँगो भयो कि अब त्यो गरिब परिवारले त, गरिब के भनौँ, अब निम्न आय वर्गले अब जग्गै किनेर घर बनाउन नसक्ने अवस्था आइसक्यो, सक्दै नसक्ने भइसक्यो। अब त्यस्तो अवस्थामा जग्गाको मूल्य छ, आकाशिया छ, अनि घरको चाहिँ अब लागत मूल्य पनि बढेको छ। भन्दाखेरि चाहिँ यो अवस्थामा त अब त सामान्य एउटा चाहिँ निम्न मध्यम वर्गीय परिवारले पनि काठमाडौँमा एउटा चाहिँ चार कोठा घर बनाउन गाह्रो भइसक्यो नि त। अब ती एकदमै अनौपचारिक क्षेत्रमा काम गर्ने हाम्रो श्रमजीवीहरूलाई त झन् गाह्रो छ। अब यस्तोमा चाहिँ के गर्नुपर्छ भने यो तर फेरि ती हाम्रो लागि सहरको लागि नभई नहुने चाहिँ वर्ग भए, तिनीहरूलाई सहरबाट हटाउन पनि सकिँदैन। भन्दाखेरि उनीहरूलाई कतै न कतै कुनै न कुनै किसिमको चाहिँ बसोबासको व्यवस्था हामीले कतै गर्न सक्यौँ भने चाहिँ त्यो राम्रो हुन्छ। अब विगतमा अब मेरो अध्ययनमा के देखिन्छ भन्दाखेरि अब संसारभरिकोमा चाहिँ यस्ता बस्तीहरूलाई चार तरिकाले व्यवस्थापन गरेको देखिन्छ कि। एउटा चाहिँ अब जसरी जो जहाँ बसेको छ त्यसरी बस्न दिने, त्यस्तो हस्तक्षेप नगर्ने, अब आफ्नै जनता हुन् बसुन्, बरु चुनावको बेला त्योभन्दा बरु थप अतिक्रमण नहोस्, तिनीहरू जसरी बसेका छन् उनीहरूले अब अरू दुःख दिएका छन्, आफ्नो किसिमले बसे बस्नु, यिनीहरूलाई अब नचलाउँ, यो भनौँ न यसलाई चलाएर फेरि किन यो राजनीतिक र सामाजिक समस्या निम्न त्यो सरकारले चाहिँ आँखा चिम्लेर गर्ने एउटा चाहिँ तरिका छ, धेरै देशमा त्यो गर्छन् पनि।
त्योभन्दा बढी अतिक्रमित बरु नहोस्,
अर्को तरिका चाहिँ होइन, यी त सहरको लागि त यी त कालो धब्बा भए, यीले त समस्या पारे, अब विदेशी पाहुनाहरू आउँदा अलि मान्छे आउँदा त यसले त नराम्रो देखिने भयो, हाम्रो सहरको रूपै बिग्रिने भयो, कुरूप बनायो, त्यसमा यसलाई चाहिँ सफा हटाउनुपर्छ भनेर सहरलाई सौन्दर्यीकरण गर्ने नाममा चाहिँ तिनीहरूलाई निर्मम तरिकाले हटाइदिने,
गरिबी हटाउनु पर्ने, गरिब हटाउने अवस्था।
गरिब हटाउने, हटाउनु पनि गरिबी हो, गरिब हटाउने यस्तो चाहिँ अब हाम्रै वरिपरिका देशहरूमा नै त्यो देखिन्छ। अब तेस्रो तरिका चाहिँ के छ भन्दाखेरि चाहिँ यदि उनीहरू चाहिँ अब अघिल्लो दुई तरिका चाहिँ एउटा जिम्मेवार लोकतान्त्रिक सरकारले भनौँ एउटा लोक कल्याणकारी राज्यले त्यो चुप आँखा चिम्लेर बस्न पनि सक्दैन, अन्धाधुन्द रूपमा उनीहरूलाई हटाउनु पनि सक्दैन, गर्नु हुँदैन। अनेक किसिमका हाम्रो आवासको हक सम्बन्धी कुरा, मानव अधिकारका कुरा आउँछन्, पोलिटिकल त्यसका चाहिँ राजनीतिक एउटा ठुलो मूल्य चुकाउनुपर्छ सरकारले, त्यो सबै हिसाबले उनीहरूले त्यो गर्नु नसक्ने हुनाले अब हाम्रो जस्तो देशमा चाहिँ गर्ने के त भने कि चाहिँ उनीहरू ज्यादै जोखिमपूर्ण अवस्थामा बसेका छन्, उनीहरूको जिउ ज्यानै खतरामा छ भने उनीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने। यदि चाहिँ त्यो पनि सम्भव छैन, यदि उनीहरू चाहिँ अब त्यो पनि कस्तो भने यदि सुरक्षित ठाउँमै बसेका छन्, बसेको ठाउँ ठिकै छ, ठिकै किसिमबाट बसेका छन्, खालि उनीहरूको बसोबास मात्रै अव्यवस्थित छ भने चाहिँ उनीहरूलाई तिनीहरूलाई व्यवस्थापन गर्ने राम्रोसँग होइन, उनीहरूलाई पर्याप्त पूर्वाधारहरू, न्यूनतम पूर्वाधारको व्यवस्था गरेर उनीहरूलाई चाहिँ त्यहीँ बस्न दिने, त बस्न दिने मात्रै है, लाल पूर्जा दिने होइन। फेरि यहाँ लाल पूर्जा दिने कुरा आउने बित्तिकै फेरि सुकुम्बासी र गैर सुकुम्बासी कुरा आउँछ, सुकुम्बासी भन्ने बित्तिकै फेरि त्यहीँ गलत मान्छेहरू पर्ने सम्भावना भएको हुनाले त्यो बस्तीलाई हामीले डिफाइन गरिदिने र अब यो ठाउँमा चाहिँ तिमीहरूले चाहिँ अब योभन्दा बढ्न पनि पाइँदैन, यसको चाहिँ तिमीहरूले बस्न चाहिँ पाउँछौ, तिमीहरू जति बस्छौ यहाँ बस, तर किनबेच गर्न चाहिँ पाइँदैन, किनबेच हुन्छ, बस तिमीहरू, राज्यले दिने सुविधा दिन्छ, तिमीहरू नागरिक हो, राज्यले दिने हरेक तिमी नागरिक अधिकारबाट तिमीहरू वञ्चित हुँदैनौ, तिमीले पाउँछौ।
लाल पूर्जा भयो भने त फेरि किनबेच भएर के हुन्छ भन्ने नै थाहा
जस्तो अब ब्याङ्कमा खाता खोल्न पाउँछौ, स्कुलमा बच्चा भर्ना गर्न पाउँछौ होइन, त्यसपछि गएर चाहिँ कुनै जागिरको लागि चाहिँ तिमी निवेदन दिन पाउँछौ। आजकल जे गर्दा नि यहाँ पूर्जा माग्छ नि त यहाँ होइन, त्यो पूर्जा चाहिँ एउटा सरकारले एउटा सामूहिक पूर्जा के त्यो बस्तीको पूर्जा त्यस्तो गरिदिने, त्यही पूर्जाको भएर ब्याङ्कले चाहिँ उनीहरूले केही एउटा उद्यम गर्नु पऱ्यो भने ऋण पनि दिने, त्यो पनि त गर्नु पऱ्यो होइन।
स्थायी एग्रिमेन्ट जस्तो।
आजकल त फेरि लाल पूर्जा मागिदिन्छ, यस्तो कुरा गरेर चाहिँ उनीहरूलाई ती नै व्यवस्थापन गर्यो भने चाहिँ त्यो गर्न सकिन्छ। त्यस्तो चाहिँ सुधार गरिएको बस्तीहरू नेपालमा पनि छन्। त्यस्तो सरकारलाई काम गर्नु पनि गाह्रो छ। तर यसपटक चाहिँ जुन किसिमबाट एउटा धेरै ठुलो चाहिँ अवरोध बिना, धेरै ठुलो चाहिँ भनौँ न अब जीव ज्यानको चाहिँ क्षति बिना चाहिँ यो काम भयो। विगतमा यो गर्न सकिएको थिएन, यो सरकारले जुन आँट गरेको छ। र मेरो के भने अब उनीहरूलाई उचित अब अहिले तत्काल चाहिँ होल्डिङ सेल्टरमा राखेको छ। होल्डिङ सेल्टरमा राख्दा एउटा चाहिँ न्यूनतम मानवीय जुन आवश्यकता हो त्यो पुरा गर्नु पऱ्यो। विशेष गरी महिला, बालबालिका, सुत्केरीहरू, गर्भवतीहरूको ध्यान दिनु पऱ्यो, ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूलाई विशेष त्यहाँ सहयोग चाहिन्छ। पछि उनीहरूलाई चाहिँ लगेर अब स्थायी बसोबासै गराउन सकिन्छ, स्थायीमा लगाउँ, नसकेसम्म चाहिँ अस्थायी आवास, जस्तो उदाहरणको लागि अब अहिलेलाई चाहिँ इचङ्गुको एपार्टमेन्टमा लाने भनेको छ नि, फ्ल्याटमा लगेर राख्ने भनेको छ। अब त्यो चाहिँ सबैको लागि स्थायी नहुन सक्छ, सबै त्यहाँ चाहिँ बस्न राजी नहुनु पनि सक्छन्। जो राजी हुन्छन् उनीहरूलाई तिनी स्थायी बसोबास गरिदिने, जो राजी हुँदैनन् उनीहरूको लागि चाहिँ उनीहरूलाई विकल्पहरू दिने, उनीहरूसँग कुराकानी गरेर कोही कतै अरू ठाउँमै जान चाहन्छन् कि होइन, त्यो उनीहरूले त्यो जाने चाहिँ व्यवस्था गर्यो भने त्यो राम्रो हुन्छ। अब यहाँ कस्तो भने एक थरीले के भन्छ भने होइन यहाँका मान्छेलाई त बनेपा धुलीखेल कटाइदिए भइहाल्छ नि, त्यहाँ त जग्गा सस्तो पनि पर्छ, त्यहाँ लगेर चाहिँ बसोबास गराए नै हुन्छ भन्छ। अब त्यो त बसोबास त होला तिनीहरूको, तर उनीहरूको रोजगारीको त्यहाँ ऊ चाहिँ हुँदैन। उनीहरूका बच्चा यहाँ पढिरहेका हुन्छन्, उनीहरूका चाहिँ हुन न दुईवटा श्रीमान श्रीमती मध्ये एउटाको केही कतै जागिर होला, केही होला, त्यो व्यवसाय पनि होला, त्यस्तो होला, कोही कारखानामा काम गरे होला, कोही केमा काम गर्ने होला, त्यो होला।
व्यापार व्यवसाय पनि छ त्यो थापाथली एरियामा त्यस्तो देखिन्छ। ठेलामै बेचेर भए पनि त जीवन धानिएको थियो।
अब त्यहाँबाट आउनु नसक्ने उनीहरूलाई चाहिँ यी नजिकै कतै न कतै चाहिन्छ। अब फेरि सधैँ मान्छे त्यही बस्तीमा त्यही रूपमा सधैँ बस्नु पनि चाहन्छ, उनीहरूले पनि अब आफ्नो चाहिँ उन्नति गर्न चाहन्छ, उन्नति गर्दै गएपछि त त्यहाँ बस्दैनन् नि।
पछिल्लो पुस्ता त फरक हुन्छ नि।
अब योभन्दा उनीहरू यहाँबाट निस्केपछि उनीहरू कुनै राम्रो घर भाडा लिएर बस्लान्, यदि उनीहरूले औकातले धान्न सक्ने घर भाडा लिएर बसे भइहाल्यो नि, घर भाडा त पाइहालिन्छ। अनि घर भाडामा बस्दै भए त अनि घर पनि बनाउनलाई पछि होइन, काठमाडौँमा जति पनि मान्छेले बाहिरबाट आएका मान्छेले घर बनाएका छन्, पहिले त बहालमै बस्ने हो नि त। पहिले अलिकति सस्तो ठाउँमा अलिकति अँध्यारो छिडीमा कोठा लिएर बसे विद्यार्थी हुँदाखेरि होइन, एउटा कोठामा चारजना बसे, आफैले पकाएर खाए। पछि चाहिँ अलिकति जागिर खाएपछि छुट्टै छुट्टै कोठा लिए होलान् होइन, त्यसपछि गएर बिस्तारै अनिखेरि एउटा फ्ल्याट लिए, अनि अलिकति पैसा बचाए, 10-20 वर्ष काम गरेर अनिखेरि सानो चाहिँ एक टुक्रा जग्गा किने, अनि घर यसो गर्ने त हो नि। अब गाउँमा के सम्भावना हुन्छ भने विचार गरौँ न। गाउँमा हुने सम्भावनाको कृषि पशुपालन नै हो। ग्रामीण क्षेत्र भनेको मूलत त्यहाँको अर्थतन्त्र भनेको कृषि नै हो है। अहिले यहाँ समस्या हाम्रो के हो भने हामीले धेरै चाहिँ हाम्रा चाहिँ युवाहरूलाई कृषिबाट चाहिँ हामीले त्यो जरैदेखि उखालिदियौँ कि त्यहाँबाट ऊ त्यहाँ अब खेतीपाती गरेर बस्नै नसक्ने
अहिले त तपाईँको जङ्गली जनावरको आक्रमणले गर्दा मान्छे कम बढी भएर समस्या।
हो। हो अब किन मान्छेको सङ्ख्या घट्दै गयो, सङ्ख्या घटेपछि जङ्गली जनावरले चाहिँ अब आतङ्क मचाउन थाले होइन। त्यस कारणले अब मैले हेर्दाखेरि गाउँमा हुने भनेको नेपालको गाउँमा चाहिँ पहाडी गाउँमा एउटा चाहिँ कृषि कर्म, फलफुल खेती, तपाईँको चाहिँ अरू अब खाद्यान्न खेती होइन, त्यसपछि गएर पशुपालन गरेर पनि त्यहाँ गुजारा चल्छ, कहाँ के के हुन्छ। अर्को कुरा चाहिँ एउटा पर्यटन होइन, पर्यटन सम्बन्धी अब आन्तरिक पर्यटन पनि राम्रै छ, पर्यटन सम्बन्धी एक्टिभिटीहरू बढाउने कुराहरू। र त्यसपछि अर्को हिसाब भन्दाखेरि चाहिँ अब अहिले खाली भएका चाहिँ जुन जमिनहरू छन्, ठुल्ठुला चाहिँ फाँटहरू छन् सारामा चाहिँ अब हामीले चाहिँ पहाडी क्षेत्रमा त हाम्रो चाहिँ हावापानी त राम्रो छ नि होइन, ठन्डा हावापानी छ, रमणीय दृश्य छ, सबै कुरा राम्रो छ, अहिले न्यूनतम पूर्वाधार पनि पुगेको छ। त्यस कारणले हाम्रा चाहिँ राम्रा राम्रा चाहिँ स्कुलहरू, आवासीय विद्यालयहरू, बोर्डिङ स्कुलहरू त्यो सरकारले चलाइने भयो, निजी क्षेत्रले गरे पनि भयो। अनि राम्रा राम्रा चाहिँ अस्पतालहरू, एकदमै भनौँ न राम्रो अस्पतालहरू, किनभने त्यसको लागि त्यहाँ अब चाहिँ काठमाडौँमा चाहिँ आनाको चाहिँ 1 करोड तिरेर अस्पताल बनाउनुभन्दा त अलिक पर गएर चाहिँ भनौँ न रोपनीको चाहिँ 1 लाख तिरेर चाहिँ अस्पताल बनाउनु त जग्गा त सस्तो भयो नि त,
अस्पताल बनाइदिने भयो, फ्रीमा जग्गा दिने मान्छे पनि भेट्ने अवस्था छ गाउँमा त।
छन् नि त। अब त्यसको लागि के हो भने कम्प्लिट प्याकेजमा जानु पऱ्यो। अस्पताल मात्रै हो भने त्यहाँ बस्न अब काम भनौँ अस्पतालमा कार्यरत डाक्टर नर्सहरूको लागि क्वार्टर पनि हुनु पऱ्यो, अनि त्यसपछि त्यहाँ जानलाई बिरामी आवत जावत गर्ने चाहिँ यातायात पनि हुनु पऱ्यो। त्यसरी मिलाएर हेरेर त्यो कहाँ कहाँ के सम्भव छ। त्यसमा शिक्षा स्वास्थ्य सम्बन्धी हाम्रा चाहिँ व्यवसायहरू अनि पर्यटन व्यवसाय र अनि मूलत कृषि सम्बन्धी कुरामा हामीले त्यहाँ धेरै मान्छेलाई रोजगार दिन सक्यौँ भनेदेखि चाहिँ त्यो कृषिले रोजगारी दिनु पऱ्यो कि त्यो निर्वाहमुखी कृषि होइन, कसैको खेती छ उसले आफैले चाहिँ गुजारालाई चाहिँ त्यो गरे होइन, त्यो त्यहाँ फलाना ठाउँमा ठुलो कृषि फार्म छ, त्यहाँ चाहिँ त राम्रो जागिर पाइँदो रहेछ भने अरू ठाउँको मान्छे जागिर खोज्दै जानु पऱ्यो। अरू देशमा त हुन्छ नि, भारतमा पनि त तपाईँ पन्जाबमा चाहिँ कृषिमा जागिर खोज्दै बिहारका मान्छे बङ्गालका मान्छे चाहिँ जाने परम्परा त अहिले पनि छ। त्यस कारण त्यो ठुल्ठुला चाहिँ व्यावसायिक कृषि फार्महरू, त्यो साना साना चाहिँ एक दुईवटा रोपनी जग्गामा गरिने खेतीपाती होइन, ठुल्ठुला चाहिँ व्यावसायिक कृषि फार्महरूमा गऱ्यो भने त त्यसले त उत्पादन पनि बढाउँछ, रोजगारी बढाउँछ, सबै हुन्छ नि त। त्यस कारणले यो हामीले चाहिँ कृषिबाट जुन जनसङ्ख्या विस्थापित हुँदैछ त्यो विस्थापनलाई हामीले रोक्नु पऱ्यो र अझ त्यो कृषिप्रति आकर्षण गरेर अरू अनि गयो भने त मान्छेहरू चाहिँ त्यहाँ जान्छन् नि है। जस्तो अब उदाहरण श्रीलङ्कामा मैले यो सहरी विकासको अध्ययन गर्न जाँदाखेरि त्यहाँ चाहिँ अनौठो एउटा चाहिँ चलन अथवा त्यहाँको सोचाइ कस्तो रहेछ भने सकेसम्म सहरमा मान्छे आउनै नचाहने। अनि सोधेँ मैले किन सहरको झिलिमिली त्यस्तो रमाइलो छ, सहर किन नगएको भन्दा त्यो सहरको त्यो कोचाकोचमा त्यो उकुस मुकुसमा गएर किन त्यसरी हामी बस्ने? हाम्रो त होइन गाउँमा यति राम्रो चाहिँ ठाउँ छ, सबै सुविधा छ हामीलाई, बच्चा पढाउने स्कुल, उपचार गर्ने अस्पताल होइन, रोजगारीको सारा कुरा छ। अनि यहाँ ठुलो फाँटका फाँट हामी जमिन लिएर आनन्दसँग यहाँ बसेका छौँ। त्यो त कोलम्बो सहरमा, त्यो क्यान्डी सहरमा त्यो खाँदा खाँदा गरेर चाहिँ किन बस्ने, हामी त्यहाँ जाँदैनौँ भनेर भन्दो रहेछन्। र त्यो श्रीलङ्काको त्यो सहरीकरणको जुन त्यो गति हेर्दाखेरि बडा स्लो छ त्यहाँ, अहिले पनि स्लो छ।
अहिले पनि
कोलम्बो सहरको जनसङ्ख्या अहिले पनि भनौँ न 10 लाख नआएको छैन।
हाम्रो त 2-4 लाखमा सबै दिएर गाउँमा आएर भाडामा बस्ने अथवा
हो तर त्यसमा हाम्रो ठ्याक्क उल्टो छ। त्यो हामीले चाहिँ के भने त्यो गाउँमा चाहिँ मान्छेलाई त्यहाँ अड्न सक्ने वातावरण हामीले चाहिँ बनाइदियौँ भने राम्रो। किन अहिले बाटोघाटो पूर्वाधार त पुगेको छ नि त। अब हामी फेरि एउटा के गर्यौँ नि, पूर्वाधारले नि विकास मान्यौँ, हामीले दिन पूर्वाधार दियौँ, विकास दिन नसकेको हो नि त्यहाँ। विकास दिएको भए त मान्छे त जान्थे त्यहाँ, बाटो भएन नि त।
आर्थिक आय आर्जनको बाटो भयो।
विकास भने त त्यो सडकै आफै विकास त होइन नि, होइन।
हो,
त्यसमा त्यो विकासको काममा हामी पछि परेका हुनाले यस्तो भएको। त्यस कारणले अब अहिले यो विशेष गरी यो अब हामी जसलाई सुकुम्बासी बस्ती सहरी क्षेत्रमा यिनीहरूको चाहिँ जुन आकार र सङ्ख्या पनि एकदमै कम छ। अब अहिले काठमाडौँ उपत्यकामा 60 देखि 65 को हाराहारीमा छन्। कतिपय बस्ती त यति साना छन्, 4-5 घर मात्रै छ, कसैले थाहा नै पाउँदैन त्यो। 4-5 घर भएको पनि बस्ती छ, अब ठुल्ठुलो चाहिँ 200-300 घर भएका पनि बस्तीहरू भए होइन। अब त्यस कारण त्यो बस्तीहरू विभिन्न चाहिँ आकार प्रकारका घर छन्, विभिन्न लोकेसनमा छन्। तर उनीहरू चाहिँ त्यो के छन् भने त्यो यसरी चाहिँ त्यो मिलेर त्यहाँ बसेका छन् नि, कसैले थाहा नै पाउँदैन त्यो, उनीहरू त्यस्ता हुनु पनि। तर आखिरमा ती त गरिब परिवारै हुन्, उनीहरूको बसोबास त्यति चाहिँ व्यवस्थित छैन होइन। अब हामीले सरकारले गरिदिने भनेको उनीहरू पनि एउटा चाहिँ मर्यादित एउटा जीवनयापन गर्न सकुन्, मर्यादित आवासको उपभोग गर्न पाउन् भन्ने हो। राज्य व्यवस्था कमजोर भएपछि होइन, अब त्यसपछि गएर तपाईँको चाहिँ यहाँनिर अब सरकारका नीतिहरू चाहिँ अब भनौँ जहिले पनि अस्थिर भएपछि राज्यमा बस्ने सञ्चालन गर्ने शासकहरूले चाहिँ अनेक किसिमका चाहिँ ढुलमुले चाहिँ अब कुराकानी गरेपछि नै अनिखेरि यस्तो किसिमको प्रवृत्ति फस्टाउनु त हो नि,
धेरै कुरा आयो त, परिमाणै फरक आयो, परिणामै फरक भयो।
फरक त्यस्तो हुन्छ नि त। त्यसले गर्दा विगतमा पनि के भयो भने चाहिँ उनीहरूलाई चाहिँ एउटा राजनीतिक हतियारको रूपमा मात्रै प्रयोग गरेको पाएँ कि मैले। अब त्यो समुदाय त बडा कस्तो पनि एकजुट हुन्छ कि त्यो त्यहाँको जो नेता हो अथवा अध्यक्ष हो उसले भनौँ जे गर त्यो गर्न तयार, मर्न तयार हुन्छ। त्यस कारण पोलिटिकल पार्टीको लागि पनि त्यो हुन त त्यो अवसर हो, राजनीति गर्ने मान्छेले त्यो त अवसर हो नि त।
धेरै राम्रो छ, धेरै राम्रो।
किनभने एउटै बस्तीबाट चाहिँ त्यहाँको एउटा मूल मान्छेलाई हात लिने बित्तिकै तपाईँको चाहिँ 1-2 हजार भोट त
स्वत
ग्यारेन्टी हुने भएपछि त हो त्यो राजनीतिक दलले त्यो गर्छ नै, हरेक देशमा गर्छन् त्यो। अब यहाँ पनि भएको त्यही हो। तर यो त खालि उनीहरू उपयोग मात्रै भइरह्यो क्या तिनीहरू, उनीहरूलाई त्यो दुष्चक्रबाट निकाल्ने चाहिँ खास इमान्दार प्रयास चाहिँ भएन।
उनीहरूले लामो सोच राखेन, बस्न पाएकोमै खुसी भए।
भएन।
त्यसको परिणाम अब अहिले एक्कासी आएको
अब त्यहाँ बसोबास गर्ने मान्छेले के सोच्यो भने अब हामी यहाँ बसेका छौँ ठिकै छ, हामी यस्तै हौँ भने अब योभन्दा हामी अझ राम्रो अवस्थामा बस्नुपर्छ, हाम्रो त नेपाली नागरिक हौँ नि त, हामीले त योभन्दा राम्रो चाहिँ आवासको चाहिँ अधिकार हामीले उपभोग गर्न पाउनुपर्छ भन्नेतिर त्यो चेतना पनि भएन त्यहाँ।
हो।
जसो तसो कसैले यहाँ मन नभक्काइदिए हुन्थ्यो, जसो चाहिँ म आफ्नो तरिकाले बस्न चाहिँ कसैले दिन्छ भने उसैलाई भगवान् मान्छु भन्नेतिर गयो उनीहरू। अघिल्लो सरकारले गरेको कामलाई अपनत्व ग्रहण नगर्ने एउटा चाहिँ निषेधको एउटा राजनीति भन्छ नि यहाँ। अघिल्लो सरकारले गरेको राम्रो कामलाई पनि नमानिदिने, स्वीकार नगर्ने,
सरकारमा गठबन्धन चाहिँ गर्ने, नीति चाहिँ परिवर्तन गर्ने।
त्यो पनि एउटा प्रवृत्ति थियो। त्यस्तो हुँदैन थियो। कतिपय सरकारले राम्रो काम पनि गरेका छन् र गर्ने प्रयास पनि गरेका छन्। उनीहरूले त्योलाई चाहिँ तार्किक निष्कर्षमा नपुर्याए पनि उनीहरूले जुन गृह कार्य गरेका छन् त्यो गृह कार्य त अर्को सरकारलाई काम लाग्थ्यो नि त। त्यसलाई चाहिँ उनीहरूले उपयोग नगरिदिने कि त्यतिकै फ्यालिदिने अथवा त्यसले बन्द गरेर राख्ने भएपछि त्यसले गर्दाखेरि चाहिँ हामीले त्यही काम दोहोऱ्याइ तेह्राइ पटक पटक गरिरहनु पऱ्यो। हाम्रो खर्च चाहिँ बढिरह्यो क्या त्यहाँ। हाम्रो रात रह्यो अग्राफ पलाउँछ भने उनीहरू एकदमै सङ्गठित भएर चाहिँ सरकारको विरुद्धमा एउटा चाहिँ जोरदार रूपमा चाहिँ त्यसको चाहिँ प्रतिकार गर्ने अवस्था आउँथ्यो।
केही अवस्था पनि चुनौतीपूर्ण बन्यो नि 2 3
यति गर्न पनि सकिँदैन थियो। त्यस कारण सरकारले जुन रणनीति गरेको छ त्यो रणनीति चाहिँ ठिक छ त्यो, ठिक छ त्यो।
ठिक छ।
अब जो अहिले यहाँ चाहिँ तपाईँको काठमाडौँ उपत्यकामा करिब हामी 50 लाख जनसङ्ख्या छ भने करिब 25 लाख मान्छेहरू डेरामा बस्छन् होइन।
बस।
भोलि डेरा भाडा बढ्दै गएर उनीहरूको आम्दानी नबढ्ने, डेरा भाडा चाहिँ बढ्दै जाने भएपछि त्यो ती लाखौँ मान्छेहरू पनि कतै फेरि यसरी झोपडीको चाहिँ मा चाहिँ आइपुग्ने हुन् कि भन्ने चिन्ता चाहिँ मलाई लाग्छ।
ए
त्यो सम्भावना छ। जुन किसिमको डेरा भाडा बढिरहेछ अहिले, जग्गाको भाउ बढेपछि घरको निर्माण खर्च बढ्छ, अनि डेरा भाडा पनि बढ्छ, कोठाको भाडा पनि बढ्दै जान्छ। कोठा भाडा नै अब चाहिँ अब आफूले चाहिँ त्यसको भुक्तान भनौँ न डेरा चाहिँ नभएपछि त्यो कोठा भाडा भएपछि सक्दैन उसले होइन।
आय स्रोतभन्दा बढी कोठाको मूल्य छैन।
भनेपछि त्यो त भोलि गएर कतै न कतै यस्तो गरी फेरि यस्तो झुपडी बस्तीमा आउनुपर्ने अवस्था आउन सक्ने हुनाले त्यो हुन नदिनको लागि चाहिँ हामीले सरकारले चाहिँ विशेष गरी चाहिँ यो सोसियल हाउसिङ भन्छ नि, न्यून आय वर्गको लागि चाहिँ सोसियल हाउसिङको काम चाहिँ गर्नुपर्छ। त्यो भने चाहिँ उनीहरूलाई उपयुक्त ठाउँमा अब एपार्टमेन्ट अथवा चाहिँ कोठा अथवा घरै किन्न नसक्ला, तर उनीहरूलाई चाहिँ भनौँ न डेरा रेन्टमा चाहिँ बहालको चाहिँ घर बहाल उपलब्ध गराएर त्यो बहालको चाहिँ व्यवस्था गरिदिने हो भने चाहिँ विशेष न्यून आय वर्गको लागि सरकारले चाहिँ अनुदान जस्तो सब्सिडी दियो।
एकदम त्यो अनुदान जस्तो
अब यसमा के गर्नुपर्छ भने यो सरकारले नै यो जुन घर भाडालाई नियन्त्रण चाहिँ गर्नु हुँदैन। यो चाहिँ अब खुला बजारको अर्थनीति तन्त्रमा हामी भएको हुनाले यो बजारले नै छोडिदिनुपर्छ। तर बजारमा बेला बेलामा हस्तक्षेप चाहिँ कस्तो गर्नुपर्छ भने सरकारले चाहिँ एउटा वर्गको लागि चाहिँ सुपथ आवासको निर्माण गरिदियो भने त त्यो वर्ग त त्यहाँ बस्न पायो नि त होइन। उदाहरणको लागि चाहिँ अब निम्नवर्गीय कर्मचारीको लागि सरकारले क्वार्टरको व्यवस्था गर्यो। अरू देशमा त भारतमा त क्वार्टर छ नि त, कर्मचारीले क्वार्टर पाउँछ होइन होइन।
छ, सबैले पाउँछ। यहाँ त अब एउटा पहुँचको भरमा पाउने खालको पनि परम्परा देखियो विगतमा।
त्यही त क्वार्टरहरू चाहिँ हामीले व्यापक रूपमा क्वार्टर बढाउन सक्छौँ। जस्तो आर्मी पुलिसलाई चाहिँ ब्यारेक भने जस्तै आर्मी पुलिसलाई त घर भाडा लिनु परेको छैन नि त होइन।
छैन।
त्यस कारण अरू भनौँ न निजी क्षेत्रका चाहिँ हाम्रो चाहिँ कर्पोरेट हाउसहरूमा अब सरकारी कर्मचारी अब अर्ध सरकारी संस्थाको तिनीहरूलाई पनि एउटा चाहिँ क्वार्टरको व्यवस्था गर्यो भने चाहिँ एउटा वर्ग लाभान्वित त्यो हुन्छ। अर्को वर्ग चाहिँ जो चाहिँ अब होइन औपचारिक रोजगारी उसले पाएको छैन, आफ्नो केही किसिमको उद्यम गरेर बसेको छ, त्यसलाई पनि नगरपालिकाले त्यस्तो किसिमको चाहिँ अलिकति सुपथ आवासको व्यवस्था गरिदियो भने त्यहाँनिर पनि चाहिँ हुन्छ। त्यो घर नगरपालिकाकै स्वामित्वमा हुन्छ। उसले चाहिँ न्यूनतम एउटा चाहिँ उसलाई त नगरपालिकाले त व्यापार गर्नु छैन नि त, नाफा कमाउनु छैन नि त होइन। उसले चाहिँ त्यहाँको पानी बत्ती टेलिभिजन सारा कुराको चाहिँ पूर्वाधारको लागि निःशुल्क गरिदियो। अरू सामान्य घरको मर्मत गर्नलाई चाहिने अलिकति न्यूनतम खर्च गऱ्यो भने त सकिहाल्छ नि। अब यही हाम्रो चाहिँ खोला किनारमा बसोबास गर्ने मान्छेहरू पनि अब महिनाको चाहिँ 2-3 हजार रुपियाँ 4-5 हजार रुपियाँ त घर भाडा तिर्न त तयार होला नि। उनीहरूलाई त गाह्रो के भने अब परिवारमा 5 जना छन्, अब छोरो बढेको होला छोरी बढेको होला, 4वटा कोठा चाहिन्छ, 4वटा कोठाको 20,000 मिनिमम चाहियो होइन भने त नसक्ने भयो नि त्यसरी।
चाहियो।
बाहिरको चाहिँ अवस्था अझ विकराल छ कि वास्तवमा यो समस्या निकै विकराल चाहिँ समस्या छ। बाहिर चाहिँ कस्तो छ भने पहाडी क्षेत्रमा बाढी पहिरोबाट चाहिँ पुरा घर जग्गा जमिन सबै बगाएर पुरै होइन त्यो भएको छ।
अहिले त झन् यो डोजर आतङ्कले झन् बिगाऱ्यो।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ भएको छ पहिले चाहिँ अब सयौँ रोपनी जग्गा थियो होला, घर थियो होला, वस्तुभाउ थियो होला, सबै गुमाएर पुरै चाहिँ अब चाहिँ साँच्चीकै सुकुम्बासी भएर चाहिँ भएका चाहिँ लाखौँ परिवार छन् नेपालमा।
तर उनीहरूको पीडा चाहिँ नसुनिने अवस्था पनि छ कतिपय ठाउँ, टाढा भयो।
त्यो उनको पीडा कसले सुन्दैन, एउटा त्यो। अर्को कुरा चाहिँ विगतमा पनि राज्यले चाहिँ विभिन्न विकास निर्माणका आयोजनाहरू गर्दा सञ्चालन गर्ने नाममा उनीहरूलाई त्यहाँबाट चाहिँ मुआब्जा दिएर चाहिँ भनौँ न जग्गा अधिग्रहण गरेर उनीहरूको उचित बसोबासको व्यवस्था नै नगरिकन उनीहरूलाई पैसा दिएर चाहिँ उनीहरूलाई त्यहाँबाट हटाएको अवस्था पनि छ।
अल्पकालीन रूपमा केही देखियो पैसा, तर दीर्घकालीन आय चाहिँ भएन।
अब पैसा त अहिले पो अलिकति आकर्षक पैसा आयो त, विगतमा त पैसा त त्यो बजार मूल्यभन्दा पनि कम हुन्थ्यो।
छैन
अब त्यो बेलाको सरकारले अलिकति भनौँ न एक किसिमले अलि जोडबलै गरेर चाहिँ मान्छे हटाएपछि त्यो आएको मुआब्जाले त उसले के पनि गर्न सक्ने, खानालाई नपुग्ने भएपछि उसको त जीविका नै भनौँ त्यहाँबाट चाहिँ रोक्यो नि त त्यहाँ भन्दाखेरि त्यसरी पनि अनिखेरि चाहिँ अनि मधेसतिर झर्ने, अरूतिर झर्ने, सहरतिर बजारतिर जाने, तर चाहिँ त्यहाँ गएर जग्गा पनि किन्न नसक्ने भने त्यस्तो किसिमको चाहिँ सुकुम्बासीहरू पनि त्यो दोस्रो थरीका छन्। तेस्रो थरीका चाहिँ के छन् भन्दाखेरि चाहिँ तराई मधेसमा चाहिँ यो विशेष गरी चाहिँ सीमान्तकृत समुदायहरू, विपन्न समुदायहरू जो चाहिँ चमार, डोम भन्ने यो दलित समुदाय छ, उनीहरूको आफ्नो नाममा जग्गा जमिन छैन है।
छैन।
उनीहरू जहाँ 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 जसरी बस्छ त्यसरी बसेका पनि छन्, कुनै के हक छैन। सरकारले चाहिँ खोइ तिम्रो पूर्जा ल्याऊ भन्यो भने केही पनि छैन त्यहाँ है, कहीँ कोही मुद्दा लड्न सक्दैन, सरकारसँग केही कुरा राख्न सक्दैन, त्यस्तो किसिमको पनि लाखौँ परिवारहरू छन्। त्यस कारणले हामीले चाहिँ के हेर्नु पर्यो भने अब त्यस्ता मान्छे अनिखेरि अनि अर्को कुरा चाहिँ पहाडबाट झरेका मान्छेहरू चाहिँ जङ्गलमा चाहिँ बसेका छन्, जङ्गल फडानी गरेर बसेका छन्। अब कति ठाउँमा त तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ त्यो बजारै बनाएको छैन त, त्यस्ता मान्छेहरू बसेको त अब अहिले बजारै बनिसक्यो है, घर पनि पक्की घर पनि बनिसक्यो, घर त मान्छेले बनाउन सक्ने हो नि त, जग्गा पो हामीले किन्न सकेन त।
बन्यो।
जग्गाको लाल पूर्जा पाउन सकेन, घर त बनाउने भयो। त्यस्ता बजारहरू पूर्व पश्चिम राजमार्गतिर पनि छन्, हुलाकी राजमार्गमा छन्। त्यसकारण त्यो चाहिँ बेग्लै समस्या छ। अब त्यो ग्रामीण क्षेत्रमा बस्ने मान्छेहरूको चाहिँ समस्या केसँग जोडिएको छ भने खेती र जमिनसँग जोडिएको छ। त्यो सहरमा चाहिँ आवास र रोजगारीसँग जोडियो होइन। अब हाम्रो चाहिँ तराई मधेसतिर र जुन भनौँ न उसँग जङ्गली क्षेत्रमा बसोबास गर्नेको चाहिँ त्यो उनीहरूलाई चाहिँ के चाहिन्छ भने त्यहाँ एउटा घर बनाएर दिएर हुँदैन, उनीहरूलाई चाहिँ खेती गर्ने जमिनै दिनुपर्छ। विगतमा पनि त्यस्ता चाहिँ लाखौँ लाख परिवारलाई सरकारले काहीँ 2 रोपा 2 बिघा, काहीँ 1 बिघा, काहीँ 10 कट्ठा, काहीँ 4 कट्ठा दिएर पनि त्यसरी चाहिँ धेरै बस्तीहरू लाखौँ लाखले बस्ती बसाएको पनि छ। अब अहिले राष्ट्रिय आवास कम्पनी भन्छ, यसको पुरानो नाम पुनर्वास कम्पनी हो। त्यो पुनर्वास कम्पनीले तपाईँको चाहिँ अब चितवनमा, त्यसपछि नवलपरासी होइन, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा लाखौँ लाख त्यस्तो चाहिँ बस्ती मान्छेलाई बसाएको अब ती अहिले सहर नगरपालिका भएका छन्, ती चाहिँ व्यवस्थित भए। तर सरकारले पछि गएर के भने त्यो मान्छेहरू धेरै झर्न थाले पहाडबाट, तर त्यो व्यवस्थापन चाहिँ गर्न किन जग्गा जमिन त अब फेरि पछि त जङ्गल फाँड्न हुने भन्ने कुरा आयो नि त। पहिले जङ्गल धेरै फाँडियो, पछि जङ्गललाई संरक्षण गर्ने चाहिँ राष्ट्रिय निकुञ्जहरू बने, जङ्गल संरक्षण गर्दाखेरि चाहिँ अब सरकारलाई पनि त्यो जग्गा जमिन उपलब्ध गराउनु पनि गाह्रो होइन। अब कहिले चितवनमा मैले अब पढेअनुसार चाहिँ सुरुमा एक परिवारलाई 16 बिघासम्म जग्गा दिएको थियो, पछि जग्गा कम हुँदै गएपछि 16बाट चाहिँ घट्दै घट्दै ल्याएर पछि चाहिँ 1 बिघा दिन पनि मुस्किल पऱ्यो होइन। कैलालीमा म टिकापुरमा काम गर्थेँ, टिकापुरमा सुरुमा 4 बिघा दिएको थियो, पछि 2 बिघा, 2बाट चाहिँ गएर अनि 10 कट्ठा, 10 कट्ठाबाट पछि गएर चाहिँ एक धुरमा गएर सीमित गर्नुभयो। एक धुरमा बसेर के गर्नु त्यो एउटा थारू परिवारले एक धुरमा बसेर उसले के गर्न सक्दैन भन्दाखेरि उनीहरूलाई चाहिँ खेती गर्नको लागि पर्याप्त जमिन दिनुभयो। त्यो जमिन लाल पूर्जावाला जमिन सकिन्छ लाल पूर्जा दिउँ, सकिन्न भने चाहिँ उनीहरूलाई कमाउनको लागि त्यो दिउँ, तर उनीहरू चाहिँ कृषि कर्म गर्न सक्ने हिसाबले त्यो जमिन चाहिँ पर्याप्त जमिन चाहिँ दियो भने मात्रै हुन्छ, त्यहाँ घर मात्रै बनाएर चाहिँ हुँदैन। अब नीतिमा हाम्रो व्यापक सुधार गर्नु पर्यो। अब हाम्रो चाहिँ भनौँ न राजा महेन्द्रको पाला हो, अब हामी कृषिमा जानु पर्यो, व्यापक रूपमा चाहिँ व्यावसायिक कृषिमा जानु पर्यो।
वैज्ञानिक खेती प्रणालीको कुरा पनि गरिन्छ कि
व्यावसायिक कृषि भन्ने बित्तिकै एउटा चाहिँ भनौँ फेरि यहाँ त कुरा आउँछ नि, अब जमिनदारले यति चाहिँ हदबन्दीभन्दा बढी जमिन राख्यो भने चाहिँ यहाँ अलिक किसिमको हल्ला हुन्छ। अब कोही मान्छेले म चाहिँ यहाँ 10,000 रोपनी जग्गामा म कृषि फार्म चलाउँछु भनेर कोही आउँछ भने, चाहे त्यो स्वदेशी होस् चाहे त्यो विदेशी होस्, आउँछ भने त्यसलाई गर्न दिनु पर्यो। अब पहाडतिर दिनु पऱ्यो नि त, किनभने पहाड त खाली भइसक्यो नि त। उसले त 10,000 रोपनीको चाहिँ त्यहाँ कुनै किसिमको ठुलो कृषि फार्म चलाउँछ भने त त्यहाँ 10,000 मान्छेले रोजगारी पाउला नि त फेरि, होइन?
कुन ठाउँमा के फल्छ के चल्छ भन्ने
के फल्छ? काहीँ फलफुलको लागि होला, फलफुल खेती हुने ठाउँमा त्यहाँ सानो जुस फ्याक्ट्री पनि होला, होइन? टमाटर खेती हुने ठाउँमा त्यहाँ केचप फ्याक्ट्री पनि बन्ला, केचप फ्याक्ट्रीमा फेरि काम पाउलान् मान्छेले। भन्दा त्यो व्यावसायिक रूपमा हामीले चाहिँ कृषि कर्ममा हामीले चाहिँ अब लानु पर्यो। र अब ती जो खाली जमिन छ पहाडको, त्यो खाली जमिन चाहिँ मलाई के लाग्छ भने सरकारले अब यस्तो नीति ल्याउनु पर्यो कि त्यो जमिन चाहिँ कि एउटा पहिले एउटा हाम्रो चाहिँ भूमि ब्याङ्कको अवधारणा आएको थियो नि, त्यो भूमि ब्याङ्कमा उसले चाहिँ जम्मा गरिदिनु पर्यो। त्यो सरकारले बेच्छ भने बेच, ल पुरै बेच, यदि बेच्न चाहँदैन त्यो भूमि ब्याङ्कमा उसलाई जम्मा गर्ने, त्यो भूमि ब्याङ्क सरकारले चाहिँ जिम्मा लिन्छ र सरकारले आफ्नो चाहको हिसाबले त्यो प्रयोग गर्छ त्यो। र त्यो व्यावसायिक कृषि कर्म गर्नेले अब त्यो हरेक किसानको घरमा गएर मलाई जग्गा देऊ भन्दै त्यो तपाईँको नेगोसिएट गर्ने होइन कि मलाई 10,000 बिघा रोपनी जमिन चाहियो, ल सरकार मलाई चाहिँ देऊ भन्यो भने सरकारले उसलाई दिने व्यवस्था गर्यो भने चाहिँ अथवा सरकारसँग त्यो जमिन उपलब्धै हुनु पर्यो।
अहिले त सरकार पनि माथि आउनै परेन नि, पालिकामै सबै कुरा छ।
परेन पालिकाबाट गऱ्यो, त्यो नगरपालिकाले गरे भइहाल्यो नि। त्यहाँ नगरपालिकाहरूको बिचमा प्रतिस्पर्धा हुनु पर्यो। अब
डोजर मात्रै लाउने भयो अब
भएन, प्रतिस्पर्धा हुनु पर्यो। ल मेरो चाहिँ म तिमीलाई यति जग्गा दिन्छु, ल यहाँ चाहिँ एउटा कालिज फार्म राख, यहाँ चाहिँ यहाँ बँदेल चाहिँ पाल, यहाँ यो कुखुरा पाल भने उसले चाहिँ किन अहिले त जग्गा अब कस्तो भइसक्यो भने जग्गा किनेर चाहिँ तपाईँले चाहिँ खेतीपाती अथवा कृषि कर्म गर्नै सक्नुहुन्न। अब कुनै पनि किसानले जग्गा किनेर गर्न सक्दैन, अब जग्गाको मूल्य त्यति भएको हुनाले अब त्यो सम्भव हुने एउटै कुरा चाहिँ अब पालिकाले